नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पार्टको बारेमा चर्चा गर्नेछौँ। साथै आज मार्केटमा भएको उतार चढाव जुन छ त्यसलाई लिएर पनि कमेन्ट गर्नेछु। साथै आज बजार 2500 भन्दा माथिको बिन्दुमा पुगेर केही समय बस्यो, त्यस पछाडि फेरि तलतिरै ओर्ल्यो र दोस्रोचोटि पनि 2500 को लेभलमा पुग्यो। लगभग तेस्रोचोटि तीनचोटि 2500 लेभलभन्दा माथि पुगेर मार्केट चाहिँ 2500 भन्दा मुनि 2488.09 बिन्दुमा पुगेर रोकिएको छ। आज 2.15 अङ्कले बजार बढेको छ। कारोबार रकम हेर्नुहुन्छ भने 13 अर्ब 91 करोडको हामी देख्न सक्छौँ। 115वटा कम्पनीले कमाएका छन्, 121वटा कम्पनीले गुमाएका छन्, 6वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा एमकेसिएल 10%ले कमाएको छ भने त्यसै गरी एनएफएसले 8.67%ले कमाएको छ, एनएसआइएफ 2ले 7.93%ले कमाउँदा सिएचएलले 7.90%ले कमाएको छ भने बिएचएलले 6.86%ले कमाएको छ। सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने आजको दिनमा फाइनेन्स सेक्टरले कमाएको छ, हाइड्रो पावर सेक्टर 1.74%ले कमाएको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ बिहानदेखि नै अगाडि थियो 2% भन्दा बढीले कमाएको छ भने ट्रेडिङ इन्डेक्स र अदर इन्डेक्सले 1.86 र 1.43%ले कमाएको छ। आज घट्नेमा non life insurance, micro finance, investment, hotel and tourism, development र ब्याङ्किङ सब इन्डेक्स रहेको छ। विशेष गरेर ब्याङ्किङ सब इन्डेक्स 1.23%ले घटेको हामी देख्न सक्छौँ। त्यो आधारमा पनि मार्केट आज त्यति बढ्न सकिरहेको अवस्था भने देखिएन। भनेपछि ओभरअल मार्केटको जुन समरी छ त्यस पछाडि अब हामी टेक्निकल पाटोमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो यदि हवाई टिकट चाहनुहुन्छ भने कृपया हाम्रो अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले सस्तो तथा भरपर्दो हवाई टिकट प्राप्त गर्न सक्नुहुन्छ, अनलाइन बुकिङ गर्न सक्नुहुन्छ। अब कुरा गरौँ चार्टको। चार्टमा हामी नेप्सेको नेकेड चार्ट युज गर्छौँ र यहाँनिर यदि हेर्नुहुन्छ भने आजको क्यान्डल, विशेष गरेर आजको क्यान्डल आज अलिकति मार्केट भोलाटाइल रह्यो, अलिकति इन्डिसिजन क्यान्डल चाहिँ आज बनेर बन्द भएको छ, जुन ह्याङ्गिङ म्यान बनेको छ। यो ह्याङ्गिङ म्यानले भोलिको दिनमा अथवा दोजी क्यान्डल छ, त्यो दोजी क्यान्डलले भोलिको दिनमा कस्तो काम गर्ला, कस्तो देखाउला भन्ने कुरा छ। यो एउटा रिभर्सल क्यान्डल भने हो है त। रिभर्सल क्यान्डल भइरहँदाखेरि यसको लो भने आज कति रह्यो भने 2441 आसपास रह्यो भने यसको हाई लेभल भनेको 2504सम्म रह्यो। भनेपछि रिभर्सल क्यान्डल भइरहँदाखेरि यदि यो लेभलभन्दा जस्तो 2500 भन्दा माथि, 2504 भन्दा माथि भोलि मार्केट बस्यो भने यो रिभर्सल क्यान्डल चाहिँ इन्भ्यालिड हुन्छ भने अर्को त 2441 भन्दा तल यदि मार्केट बस्छ भने केही लेभलमा सेलिङ देख्न सकिन्छ भन्ने कुरा छ। र यसरी सेलिङ आउँदाखेरि चाहिँ विशेष गरेर यो भर्टिकली नै मार्केट बढेको हामी देख्न सक्छौँ। त्यसरी भर्टिकली मार्केट बढ्दाखेरि यसको सेलिङ अथवा करेक्सन आउँदाखेरि अलिकति डिप करेक्सन आउँछ कि भन्ने पनि देखिन्छ। त्यसरी हेर्ने हो भने आजको दिनसम्मको मार्केटको अवस्था हेर्दा झन्डै मार्केट 58 डिग्रीबाट बढ्दै गएको हामी देख्न सक्छौँ र त्यसरी बढ्दै गर्दाखेरि मार्केट अलिकति आज चाहिँ भोलाटाइल रहेको छ। लगभग मार्केटले 22% हाराहारीमा एउटा वृद्धि दर देखाएको हामी देख्न सक्छौँ, 22% भन्दा बढीको वृद्धि दर हामी देख्न सक्छौँ भने अर्कोतर्फ आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने न्युजतिर त कहीँ पनि भेटिन, तर मौद्रिक नीति आज आउँछ, सोमबार आउँछ भन्ने कुरा हल्ला थियो। त्यो मौद्रिक नीति यदि आज आउने हो भने, तर क्यान्डल हेर्दाखेरि चाहिँ मौद्रिक नीति आज आउन सक्ने सम्भावना, किनभने अलिकति भोलाटाइल 2500 पुग्ने फर्किने, 2500 पुग्ने फर्किने गरेको देख्दा आज केही न केही न्युज फ्ल्यास हुन सक्छ भन्ने हिसाबमा पनि मार्केटले रियाक्ट गरेको छ भन्ने कुरा देखिन्छ। मैले बारम्बार भनिसकेको छु, यो सबै मार्केट बढाइ मौद्रिक नीति राम्रो आउँदैछ भन्ने एउटा आकलनका साथ मार्केट यसरी बढेको हामी देख्न सक्छौँ भने लगभग अब मौद्रिक नीति आइसके पछाडि चाहिँ करेक्सन पनि आउने बेला भएको कारणले गर्दा न्युज आइसके पछाडि जुन सेल the news भन्छ नि, त्यसरी सेलिङ आउन सक्ने सम्भावना छ। र त्यसरी सेलिङ आउँदा एटलिस्ट यदि हेर्नुहुन्छ भने यो जुन सपोर्ट जोन छ भनेको 2230 आसपाससम्म आदि आएर यो लेभलबाट बाउन्स हुन्छ भने, यतिसम्म झरेर बाउन्स हुन्छ भने चाहिँ यसलाई हामीले एकदमै राम्रो मान्न पर्ने हुन्छ। किन भन्दा त्यसरी मार्केट झरिरहँदाखेरि लगभग 61 को लेभल भनेको 2213 आसपास पर्न जान्छ। तर मैले यो भन्दैमा मार्केट झरिहाल्छ भन्न खोजेको होइन, तर जहाँसम्म मेरो अनुभव छ पोजिटिभ न्युज आएको दिनमा सर्किट लेभलमा कारोबार पनि होला र त्यो सर्किट लेभलको कारोबार पछाडि मार्केटमा पनि केही प्रफिट बुकिङहरू आउला भन्ने कुरा चाहिँ एउटा अनुमान गर्न सक्ने ठाउँ छ भने अर्को तर्फबाट हेर्नुहुन्छ भने मार्केटको फिब एक्सटेन्सनलाई यदि हेर्नुहुन्छ भने फिब एक्सटेन्सनको 2.61 को लेभल भनेको लगभग 2553, 54, 55 को लेभलसम्म पुग्छ। भनेपछि भोलि यदि मौद्रिक नीति आज आयो र राम्रो भयो भने पहिलो लेभल पहिलो आवरमा चाहिँ अलिकति राम्रोसँग बढेर यो 2550 आसपाससम्म पुगेर त्यसलाई टच गरेर तल आउँछ कि भन्ने एउटा सम्भावना पनि देख्न सकिन्छ। अथवा भोलिको दिनमा फेरि पनि जुन सुटिङ स्टारको क्यान्डल बनेर त्यस पछाडिको दिनमा सेलिङ आउन सक्ने सम्भावना अथवा त्यही सुटिङ स्टार इन्टरडे सेलिङबाटै मार्केट फेरि माथि नै जान सक्छ भन्ने पनि बुझिन्छ। किन भन्दा मार्केट सेन्टिमेन्ट हो, अलिकति तलबाट इन्टरडे करेक्सन हुँदै मार्केट चाहिँ माथि गइरहेको छ र त्यही अनुसार नै मार्केट अगाडि बढ्ला कि भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। आज मैले सेक्टर वाइज हेर्ने हुन्छ भने म्यानुफ्याक्चरिङको तपाईँहरूलाई देखाउँछु म्यानुफ्याक्चरिङको अवस्था के छ भनेर। म्यानुफ्याक्चरिङ र आज अर्को भनेको म्यानुफ्याक्चरिङको, विशेष गरी म्यानुफ्याक्चरिङको के छ अवस्था भनेर देखाउँछु। हाइड्रो फाइनेन्सको बारेमा पनि केही देखाउने कोसिस गर्नेछु है त। र यहाँनिर इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने अब इन्डिकेटर मैले अहिले आजकल इन्डिकेटर लाउँदिनँ। इन्डिकेटर नलाउँदाखेरि पनि मैले स्टोकास्टिक आरएसआईलाई हेर्ने गरेको छु, अलिकति फलो गर्ने गरेको छु। स्टोकास्टिक आरएसआई लगभग दुईटै लेभल चाहिँ 100 100को लेभलमा छ। 100को लेभल भनेको अप्टिमम लेभल हो भनेर मैले बारम्बार भन्ने गरेको छु। भनेपछि 100को लेभलबाट केही लेभलमा करेक्सन आउन सक्छ, 80को लेभलसम्म आएर मार्केट फर्कन सक्ने पनि हुन सक्छ। त्यो कारणले गर्दा एउटा सेलिङ जुन आवश्यक पनि छ मार्केटलाई, त्यस्तो खाले सेलिङ चाहिँ आउन सक्ने सम्भावना हामी यहाँबाट पनि हेर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। र अर्कोतर्फ यदि हेर्नुहुन्छ भने इन्डिकेटरहरू त यही नै हो। त्यसभन्दा बाहेकको मैले आवरली टाइम फ्रेमबाट यदि मार्केटलाई आज हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा चाहिँ एउटा लेभलमा करेक्सन आएर फेरि मार्केट चाहिँ माथि फर्कन खोजेको हामी देख्न सक्छौँ। आवरली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने मार्केट एकदमै राम्रो देख्न सकिन्छ र यो लेभललाई फेरि ब्रेक गरेर माथि गइसकेको अवस्था, जस्तै यो क्लोजिङ लेभललाई ब्रेक गरेर माथि गइसकेको अवस्थामा झन्नै झन्नै ब्रेक गर्न खोजेको हामी देख्न सक्छौँ। यसलाई यसरी हेर्दाखेरि ब्रेक गरेको अवस्था छ। यसरी ब्रेक गर्दाखेरि चाहिँ आवरली टाइम फ्रेमबाट भोलि चाहिँ पहिलो दोस्रो घन्टा चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ यसले देखाउन सक्छ भन्ने कुरा चाहिँ बुझिएको छ। किन भन्दा पहिलो एक घन्टा सेलिङ आयो, त्यस पछाडि त्यस्तो ठुलो सेलिङ नआइकन बढेरै बन्द भएको हामी देख्न सक्छौँ। भनेपछि ओभरअल नेप्सेलाई हेर्नुहुन्छ भने नेप्से एउटा लेभलमा 2500 पुगेर टच गरेर मार्केट केही तल आएको छ र एउटा लेभलमा सेलिङ आयो भने त्यसले मार्केटलाई अझ पनि स्ट्रङ बनाउँछ भन्ने कुरामा हामी ढुक्क हुनुपर्छ है त। अब कुरा गरौँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको। त्योभन्दा पहिला यदि तपाईँ अनलाइन रूपमा ट्रेनिङ लिन चाहनुहुन्छ भने बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङ हामीले फिजिकल अनलाइन दुइटै राखेका छौँ, त्यो ट्रेनिङमा तपाईँ जोइन हुन सक्नुहुन्छ। साथै यदि तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी लिन चाहनुहुन्छ र मार्केटमा कहिले इन्ट्री हुने, कहिले एक्जिट हुने, कस्ता खाले स्टकहरू किन्ने भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेरो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप नम्बर पनि राखिदिएको छु, त्यहाँ आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर 9841316025, 9841316025 रहेको छ। र यहाँनिरबाट यदि हेर्नुहुन्छ भने अब म म्यानुफ्याक्चरिङ साइडमा जान्छु। म्यानुफ्याक्चरिङ अलिकति पछि रहेको सेक्टरमध्येको एउटा पर्छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। र यो सेक्टरको अवस्था पनि हेर्नुहुन्छ भने पछि रहँदा रहँदाखेरि पनि अघिल्लो जुन हाइट थियो त्यसलाई ब्रेक गरेको हामी पाउन सक्छौँ। हिजोको दिनमा ब्रेक गरेको छ। यहाँ अब इन्टरडे करेक्सन पनि आएको छैन, रिटेस्ट पनि भएको छैन, तथापि मार्केट चाहिँ माथि माथि गइरहेको हामी देख्न सक्छौँ। यो आधारमा यदि भन्नुहुन्छ भने अब यसको लगभग अप्टिमम हाइट भनेको अहिलेको लागि चाहिँ हामीले यो लेभल आसपासलाई राख्न सक्छौँ, जुन 7890 आसपासमा राख्न सक्छौँ। भनेपछि अझ एक दुई दिन यो सेक्टर चाहिँ बढ्न सक्ने सम्भावना हामीले अझ पनि देखेका छौँ भने यसमा इन्डिकेटरको कुरा गर्नुहुन्छ भने फेरि पनि मैले स्टोकास्टिक लगाएर हेर्दाखेरि स्टोकास्टिक यसको पनि अप्टिमम लेभल 100को लेभलसम्म पुगिसकेको छ। त्यो कारणले गर्दा नयाँ बाई गर्नु भन्दाखेरि पनि भएको स्टकलाई चाहिँ होल्ड गर्नु नै बेटर हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ भने अर्को चाहिँ हामीले हेर्ने हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर आज लास्ट आवरमा केही बढेको छ। हाइड्रो पावर सेक्टर पनि यहाँ हेर्न सक्नुहुन्छ, स्टोकास्टिक लगभग 99.96, 99.96को लेभलमा हामी देख्न सक्छौँ। हाइटको कुरा गर्नुहुन्छ भने यो हाइट चाहिँ बिचमै छ, त्यो भएर माथि जान सक्ने सम्भावना यसले अझै पनि राखेको छ। त्यो कारणले गर्दा एटलिस्ट 3525 आसपाससम्म पुग्न सक्छ भन्ने कुरा देखिएको छ। किन भन्दा तलको लेभलको ब्रेकआउट पछाडि एउटा राम्रो र्यालीको रूपमा हाइड्रो पावर त्यति राम्रोसँग बढेको अवस्था पनि छैन। त्यो कारणले गर्दा एटलिस्ट करेक्सन आएन भने अथवा करेक्सन आउँदाखेरि पनि सेक्टर वाइज चल्न सक्ने सम्भावना हाइड्रो पावर भएको कारणले गर्दा हाइड्रो पावर सेक्टर अलिकति स्ट्रङ भन्ने छ। तथापि मैले भने स्टोकास्टिक 99.96मा भएको कारणले गर्दा एउटा दुईवटा करेक्सन आएर फेरि माथि जान्छ कि भनेर हेर्न पनि बाँकी छ है त। अर्को चाहिँ फाइनेन्स सेक्टरको कुरा गरौँ। फाइनेन्स सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा चाहिँ अलिकति यो स्टोकास्टिकले सेलिङ देखाएको छ। यो तिनवटा क्यान्डल हेर्नुहुन्छ भने अलिकति इन्डिसिजन क्यान्डल अथवा रिभर्सल क्यान्डल देखाएको छ। फाइनेन्सको हाइटको कुरा गर्नुहुन्छ भने मलाई चाहिँ अझ पनि फाइनेन्स घटिहाल्छ जस्तो चाहिँ लागेको छैन। एटलिस्ट यो हाइटलाई टच गरेर यो रेसिस्टेन्ट भनेको 3288को लेभललाई रेसिस्टेन्ट लिएर मात्रै मार्केट फल हुन्छ कि भन्ने कुरामा चाहिँ म आशावादी छु भन्ने कुरा हो। तथापि तिनवटा क्यान्डल चाहिँ अलिकति इन्डिसिजन छ र आजको क्यान्डल यो तिनवटा क्यान्डललाई यदि हेर्नुहुन्छ भने तिनवटा क्यान्डल रिभर्सल क्यान्डल हो। यो तिनवटा क्यान्डल पछाडिको यदि स्टोकास्टिक आरएसआई हेर्नुहुन्छ भने नेगेटिभ क्रस ओभर हामी यहाँनिर देख्न सक्छौँ। तथापि यसलाई मैले यो सेक्टरका स्टकहरूलाई पनि बेचिहाल्नुहोस् भनेर भन्दिनँ, किन भन्दा यो लेभललाई ब्रेक गरेर तलतिर नआउँदासम्म हामी वेट गर्न सक्छौँ। मार्केट अझ पनि बढ्न सक्ने सम्भावना मैले अघि पनि भने, योभन्दा अगाडि जुन 3200को मार्केट हुँदाखेरि पुगेको हाइट लेभल भनेको 3288सम्म हो। फाइनेन्स सेक्टरमा त्यो लेभलसम्म पुग्न सक्ने सम्भावना यहाँनिरबाट हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ यसले देखाएको छ। भनेपछि आजको तिनवटा सेक्टरमा तिनवटै सेक्टरमध्ये पनि हाइड्रो पावर सेक्टर अलिकति स्ट्रङ छ भन्ने कुरो मैले देखाएको छु अहिलेको अवस्थामा। र बाँकी डिसिजन लिने काम र सेक्टर चुज गर्ने काम चाहिँ तपाईँहरूको हो। यदि तपाईँलाई सेक्टर चुज गर्नलाई समस्या छ भने, सेक्टरभित्रका स्टक चुज गर्नलाई समस्या छ भने मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ अथवा मेरो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।